प्रहरीले गएराती दुर्गा प्रसाईलाई उनकै निवासबाट पक्राउ गरेपछि विभिन्न प्रकारका असर देखिन थालेका छन्। 24 घण्टाभित्र उनको रिहाईको माग गर्दै पञ्जीकरण विभागको वेभसाइट ह्याक भएको छ भने प्रसाईको सक्रियतामा खुलेको नागरिक बचाउ दलले आन्दोलनमा उत्रने चेतावनी दिएको छ। प्रसाईलाई रिहा गर्न अल्टिमेटम दिँदै पञ्जीकरण विभागको वेभसाइट ह्याक गरिएपछि यसले सरकारी तथा निजी कार्यालयहरूमा त्रासको वातावरण सृजना भएको छ। गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागको वेभसाइट आज बिहान ह्याक भएको थियो। Nepali for Nepal research revolution रिफर्मले उक्त वेबसाइटमा एक पत्र छाड्दै प्रसाईलाई 24 घण्टाभित्र छाड्न अल्टिमेटम दिएपछि अहिले यसले सनसनी फैलाएको छ। यता पञ्जीकरण विभाग स्रोतले भने विभागको वेबसाइट ह्याक भए पनि त्यहाँ रहेका डाटाहरू सुरक्षित रहेको जनाएको छ। केही बेर अघिसम्म उक्त वेबसाइट खोल्दा त्यहाँ दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राखिएको पत्र देखिन्थ्यो भने यो समाचार तयार पार्दाका बखतमा भने त्यस्तो देखिएको छैन। अहिले विभागले डाटा रिकभर गर्ने काम तीव्र गतिमा अघि बढाएको बुझिएको छ। प्रसाईलाई गएराती प्रहरीले उनकै निवास भक्तपुरबाट पक्राउ गरेपछि विभिन्न असर देखिन थालेका हुन्। प्रहरीले अपहरण शैलीमा प्रसाईलाई नियन्त्रणमा लिएको भन्दै नागरिक बचाउ दलले आन्दोलन गर्ने बताइरहँदा यता काठमाडौँको सुरक्षा व्यवस्था समेत कडा बनाइएको छ। यसैबीच प्रसाईलाई पक्राउ गरेर राखिएको स्थानमा उनका कानुन व्यवसायीलाई समेत भेट्न नदिएको भन्दै विरोध पनि भएको छ। आज बिहान प्रसाईलाई भेट्न उनका कानुन व्यवसायीहरू उनलाई राखिएको प्रहरी परिसरमा पुगेका थिए, तर प्रहरीले माथिको आदेश भन्दै उनीहरूलाई फर्काइदिएको थियो। शान्ति सुरक्षा खलल पुर्याउने गतिविधिमा प्रसाई संलग्न हुन लागेको सूचनाका आधारमा प्रसाईलाई प्रहरीले पक्राउ गरेको बताइरहँदा राप्रपा लगायतका दलका नेताहरूले भने यो घटनाको विरोध गरेका छन्। देश टुक्र्याउने अभिव्यक्ति दिएकाहरूलाई पक्राउ नगर्ने, तर प्रसाईले देश जोगाउन र नागरिक बचाउन आन्दोलन गर्छु भन्दा चाहिँ पक्राउ गर्ने भन्दै सामाजिक सञ्जालमा केहीले स्टाटस समेत लेखेका छन्। प्रसाईले शान्ति सुरक्षा खलबल्याउने अभिव्यक्ति दिएकै आधारमा उनलाई पक्राउ गरिएको हो भने उनको भन्दा कडा र आपत्तिजनक अभिव्यक्ति दिनेहरूलाई चाहिँ सरकारले के गर्छ भन्दै धेरैले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। केहीले भने प्रसाई पक्राउको समर्थन समेत गरेका छन्। काठमाडौँमा जारी एनपीएलका सन्दर्भमा समेत प्रसाईले कडा अभिव्यक्ति दिएको भन्दै उनलाई पक्राउ गर्नु ठिकै भएको उनीहरूको प्रतिक्रिया छ। प्रसाईलाई खुलम खुल्ला छाड्दा एनपीएलमा समेत घुसपैठ हुन सक्ने भन्दै यतिबेला सरकारले लिएको कदम अन्यथा नभएको उनीहरूको टिप्पणी छ। यसैबीच प्रसाईलाई बोलेकै आधारमा पक्राउ गरिएको भन्दै केहीले भने अब आन्दोलन अनपेक्षित हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने जनताको हकमाथि धावा नबोल्न सरकारलाई चेतावनी दिएका छन्। प्रसाईले यही 7 गतेबाट आम हडताल गर्ने चेतावनी दिएका थिए भने सोमबार मात्रै आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री, गृहमन्त्री लगायतका विषयमा एउटा भिडियो सामग्री सार्वजनिक गरेका थिए। उक्त भिडियो सामग्री सार्वजनिक गरेको केही घण्टापछि नै प्रसाईलाई उनकै निवासबाट प्रहरीले पक्राउ गरेको हो। प्रसाईलाई प्रहरीले मध्यरातमा उनको निवासबाट पक्राउ गरेको थियो।